मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा आज एउटा पृथक किसिमको एउटा कार्यक्रम सम्पन्न भएको छ। साँच्ची नै गर्वका साथ हामीले स्वीकार्नुपर्छ, गर्वका साथ भन्नुपर्छ कि योभन्दा अगाडि यस्तो खालको कार्यक्रमहरू हामीले दिन सकेका पनि थिएनौँ र हाम्रो सङ्गठनका साथीहरूले लिन सक्नु भएको पनि थिएन। वास्तवमा हामीले मंगोल नेसनल अर्गनाइजेसनको विधान सम्बन्धी, विधानको घोषणा पत्र सम्बन्धी, नियमावली सम्बन्धी र सङ्गठनसँग सम्बन्धित आवश्यक कुराहरूको विषयमा यो कार्यक्रम गर्नु भनेको एकदमै ठुलो अवसर कुरा हो। आज मंगोल नेसनल अर्गनाइजेसनले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको भनाइअनुसार हामीले मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई अर्थात् दर्शनलाई आत्मसात गरेर आइसके पछाडि हामीले मंगोल नेसनल अर्गनाइजेसनको एउटा वफादार सिपाही बन्नुपर्छ भनेर भन्नुभएको थियो उहाँले। र वफादार सिपाही बनेर, एउटा इमान्दार कार्यकर्ता बनेर, एउटा निष्ठावान कार्यकर्ता बनेर मंगोल नेसनल अर्गनाइजेसनको निम्ति र आउने भावी पिँढीको निम्ति योगदान दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हो, आज यही सिद्धान्तलाई स्वीकारेर, यही सिद्धान्तलाई आत्मसात गरेर आज देशभरका आम कार्यकर्ताहरू, नेताहरू आज सङ्गठित भएर अगाडि बढिरहेको कुराहरू यहाँ अवगत गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मुलुक अहिले एउटा यस्तो सङ्क्रमणकालीन अवस्था पुगिसकेको छ कि नेपालको शासन सत्ताको बागडोर सम्हालिरहेका अहिलेसम्मका यहाँका शासकहरूले, हामीले लामो समय पर्ख्यौँ, लामो समय हेऱ्यौँ, तर यहाँका शासकहरूले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीले भन्नुभएको कुराहरूलाई अवमूल्यन गरियो, अर्थात् नजरअन्दाज गरियो, जसको कारण आज यहाँको शासक वर्गहरूको कारणले गर्दाखेरि आज यहाँको जनताले त्यो समस्या भोग्नु परिरहेको कुराहरू आज आलै छ। त्यसले गर्दाखेरि नेपालको वास्तविक समस्या भनेको नेपालका यहाँका बहुसङ्ख्यक नेपाली जनताहरूले भोग्नु परेको समस्या यहाँको वास्तविक समस्या हो। त्यो समस्याको पहिचान गरेर, त्यो समस्याको समाधानको बाटो खोजेर नेपालमा एउटा पृथक किसिमको, एउटा पृथक सिद्धान्त र दर्शन बोकेका सङ्गठनको आवश्यकता महसुस गरेर उहाँले डाक्टर गोपालजीले यो सङ्गठन स्थापना गर्नुभएको कुराहरू आज तपाईँ हामीलाई सर्वविदितै छ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको आज हामी यो समयमा आइरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले आज के महसुस गर्नुपर्छ भने आज ग्लोबल भिलेजको एउटा बढ्दो एउटा विकास, एउटा ग्लोबल भिलेजको एउटा बढ्दो विकास सँगसँगै सूचना प्रविधिको विकास सँगसँगै आज हामीले मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले के बुझ्नुपर्छ भने अब मंगोल नेसनल अर्गनाइजेसन त्यो मंगोल नेसनल रहेन। मंगोल नेसनल अर्गनाइजेसन अब आज दिन दुईगुना रात चौगुना यस सङ्गठनको उचाइ बढिरहेको छ। यस सङ्गठनले नेतृत्व प्रदान गर्ने केन्द्रीय सभादेखि तल्लो तहसम्मको कार्यकर्ताहरूको उचाइ बढिरहेको छ। आज व्यक्तित्व विकास भइरहेको छ, नेतृत्व विकास भइरहेको छ। त्यसका निम्ति नै आज कार्यक्रम पनि आवश्यक भएको महसुस गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब हामीले विश्व राजनीतिलाई हेर्दा पनि, अब विश्व राजनीतिलाई अलिकति निहालेर हेर्दाखेरि के बुझ्नुपर्छ भने अब यो विश्व राजनीति अहिले एकदमै बदिलो प्रकारले गइरहेको छ। यो विश्व राजनीतिले के देखाउँदैछ भने विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरू आज आफ्नो शक्ति राष्ट्रहरूले आफ्नो प्रतिस्पर्धा, आफ्नो पहुँच, आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो प्रभाव जमाउने क्रममा चाहिँ आज विश्व राजनीतिहरूको टकराव चलेको अवस्था हो। यस राजनीतिले, यो घटनाले, यो प्रवृत्तिले अब कुन देशको सिमाना कहाँ पुग्छ, कुन देशले अस्तित्व गुमाउनु पर्छ, कुन देशको अस्तित्व अझै बढेर जान्छ भन्ने कुराहरूको निराकरण चाहिँ अबको केही समय पछाडि हामीले पाउने नै छौँ। त्यसले गर्दाखेरि त्यो विश्व राजनीतिको प्रभावले गर्दाखेरि नेपालको राजनीतिको भविष्य पनि कता जान्छ भन्ने कुराको निर्धारण गर्छ। त्यसका निम्ति अब तपाईँ हामी नेपालका तमाम मूलवासीहरूले, तपाईँ हामी यहाँका तमाम मूलवासीहरूले, यो देशका वास्तविक भूमिपुत्रहरूले पनि यो देशको माटोको निम्ति, यो देशको भूमिको निम्ति, यो देशको सार्वभौमिक सत्ताको निम्ति तपाईँ हामीले एकपल्ट सङ्घर्ष गर्नुपर्ने समय आइसकेको छ। अबको राजनीतिले अब एउटा प्लेटफर्म दिइसक्यो, एउटा निकास दिइसक्यो। त्यो निकासको माध्यमबाट वास्तविक रूपमा यो माटोको मालिकका सन्तानहरू हामी नेपालका 80% मूलवासी मङ्गोलले अब यो माटोको हामीले जिम्मा लिनुपर्छ, यो माटोको जिम्मा लिनुपर्छ, यो माटोको यो धरतीको जिम्मा लिएर तपाईँ हामीले यो देशको शासन सत्ताको बागडोर तपाईँ हामीले सम्हालेर साँच्ची नै यहाँका शोषित पीडित जनताहरू, यहाँका शोषित पीडित जनताहरू, उत्पीडित समुदायहरूको निम्ति तपाईँ हामीले साँच्चै नै नेतृत्वदायी भूमिका, एउटा सफल र सक्षम नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने त्यत्तिकै टट्कार आवश्यक देखिएको छ। त्यसले गर्दाखेरि अबको समय भनेको तपाईँ हामीलाई नेतृत्व अब लिने समय हो। हामीलाई राजनीतिक दलको रूपमा, सङ्गठनको रूपमा, मंगोल नेसनको रूपमा मात्रै नेतृत्व सम्हाल्ने होइन। अब हामीले चाँडै नै मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले अर्थात् तपाईँ हामीले चाँडै नै मुलुकको शासन सत्ताको बागडोर सम्हाल्नुपर्ने दिन आइसकेको छ। त्यसका निम्ति अब संवैधानिक अभ्यास गर्नुपर्ने समय आइसक्यो, त्यसका निम्ति संसदीय अभ्यास गर्नुपर्ने समय आइसक्यो। त्यसका लागि तपाईँहरू तयार हुनको लागि पनि यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसका लागि तपाईँहरू अब तयार हुनुहोस्, अब संसदीय अभ्यास गर्न तयार हुनुहोस्। अब चाँडै नै मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता मुलुकले खोजिसकेको छ। अब चाँडै नै नेपाली जनताले मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता महसुस गरिसकेको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब कसैले पनि छेकेर छेकिन नसक्ने अवस्थामा पुगिसक्यो। त्यसका निम्ति तपाईँ हामीले चाहिँ निर्धक्क साथ मंगोल नेसनल अर्गनाइजेसनको म एउटा जिम्मेवार पदको कार्यकर्ता हुँ, म एउटा जिम्मेवार चाहिँ एउटा पोजिसन सम्हालेर आएको व्यक्ति हुँ। मैले देशको निम्ति, यहाँको जनताको निम्ति मैले केही गर्नुपर्छ भन्ने अठोटको साथ अब तपाईँ हामी अगाडि बढ्नुको विकल्प छैन। त्यसले गर्दाखेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो तालिम, यो प्रशिक्षणले साँच्चै नै एउटा नयाँ कुरा, नौलो कुरा दिइसकेको छ। त यो प्रशिक्षणले हामीले योभन्दा अगाडि चाहिँ विभिन्न प्रशिक्षण त चलाइरहेका थियौँ, तर यो प्रशिक्षणले मंगोल नेसनल अर्गनाइजेसन अघि मैले पनि यहाँलाई भनिसकेको थिएँ, बिहान पनि भने, अस्ति उद्घाटनको समय भने, यो प्रशिक्षणले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन पास गरेको विधान, यसको घोषणापत्र, यसको मेनिफेस्टो, यसको नियमावली, यसको चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले के के निर्धारण गर्छ, राजनीतिक दल सम्बन्धी नियमले के के कुराहरू निर्देशित गर्छ, यी सबै कुराहरू बुझ्नुपर्ने आवश्यकता त्यति नै छ। त्यसको लागि पनि यो प्रशिक्षण कार्यक्रमको आयोजना गर्न हामीले प्रदेश सभाहरूलाई आयोजना निर्देशन दिएका थियौँ। त्यस कारणले गर्दाखेरि प्रदेश सभाको आयोजनामा जुन कार्यक्रम भयो, यो कार्यक्रममा प्रशिक्षकज्यूहरूबाट अति नै महत्त्वपूर्णको साथ यहाँहरूले पनि ग्रहण गर्नुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसले गर्दाखेरि एउटा कथा जोड्न चाहन्छु। यो प्रशिक्षण प्राप्त गरिसके पछाडि यहाँहरूलाई म एउटा कथा जोड्न चाहन्छु। एउटा के अरे गाउँको एउटा गरिब किसान कथा जोड्न चाहन्छु। एउटा गाउँको एउटा गरिब किसान जसको 3 भाइ छोरा थिए, उसले गाउँमा एउटा अभावको जिन्दगी बिताउनु परिरहेको अवस्था त्यतिकै थियो। 3 भाइ छोरालाई लालन पोषण गराउनु पर्ने, पढाउनु पर्ने कुराहरू त्यतिकै थियो। त्यत्तिकै ती किसानले आफ्ना छोराहरूलाई दुःख गरेर पढाए, हुर्काए, बढाए, बिहादान गरिदिए। त्यस पछाडि अब मैले यी छोराहरूलाई जिम्मा, अब म केही न केही जिम्मा दिनुपर्छ, यी छोराहरूलाई आफ्नो खुट्टामा टिक्ने बनाउनुपर्छ भन्ने उद्देश्यका साथ उनले के सोच गरे भने, मैले अब केही समय मैले छोराहरूबाट टाढिएर अगाडि टाढिएर केही समयले टाढा बस्नुपर्छ भन्ने उनले अठोट गरिसकेपछि उनले त्यो 3 भाइ छोरालाई कोसेली दिए। के कोसेली दिए भन्दाखेरि उनले तिनै भाइ छोरालाई एक एक मुठी, एक एक अन्जुली मकै दिएर चाहिँ, ल यो मकै तिमीहरू तिनै भाइहरूलाई बराबर दिएको छु, यो के गर्छौ तिमीहरूले गर, म अब केही समय आउँदिनँ, केही समय म अलिकति चाहिँ बाहिरै बस्छु, केही समय आउँछु, त्यस पछाडि म तिमीहरूसँग भेट गरौँला भनेर भन्नुभयो। भनेर चाहिँ ती किसान गाउँबाट सहर लागेछन्। अनि सहरबाट तपाईँको केही वर्ष पछाडि गए, केही वर्ष पछाडि गएपछि ती बुवाले, ती गाउँका किसानले सोधेछन्, लु भन छोरा हो, मैले दिएको त्यो मकै एक एक अन्जुली मकै दिएको तिमीहरूले के के गर्यो भनेर पालै पालो सोधेछन्। कान्छा छोराले भनेछ, बुवा तपाईँले मकै दिनुभएको थियो, मैले त के अरे बर्सातको मौसम थियो, जाडो जाडो भयो, मैले त भुटेर खाइदिएँ बुवा भनेर भनेछ। ल स्याबास भनेछ। अनि माइलो छोरालाई सोधे, माइलो छोरालाई के गर्यो त छोरा भनेर सोधेछन् बुवाले। सोद्धाखेरि बुवा तपाईँले यो मकै सुरक्षित राख्नु भनेर भन्नुभएको थियो, मैले त यो मकै त सरङमा लगेर राखेको छु, सरङमै होला बुवा भनेर सरङबाट निकालेर कालो मकै देखाउनु भएको छ, देखाएछ माइलो छोराले। अनि जेठो छोरालाई सोधे उनले, मैले दिएको त्यो मकै तिमीले के गर्यौ छोरा भन्यो भने, बुवा अब अरूले के के गरेर थाहा भएन, होइन, केटाहरूले के के गरेर थाहा भएन, मैले चाहिँ के गरेँ भने तपाईँले दिनुभएको मकै मैले त्यो सानो खेतमा मैले जोतेर त्यहाँ छरेँ, त्यो छरेपछि त्यहाँ उम्रियो, गोडमेल गरेँ, फलाएँ, फलाएर यति भयो। आज मैले हेर्नुहोस्, मैले यति चाहिँ यसलाई बढाएँ भनेर देखाएको थिएँ। हो, स्याबास भनेर छोरालाई, जेठो छोरालाई स्याबासी दियो। भन्नुको मतलब के त भन्दा यो प्रशिक्षण लिइसके पछाडि अब तपाईँ हामीले के गर्नु त भन्दाखेरि अब तपाईँ हामीले प्रशिक्षण लिइसकेपछि अब घरमा गएर, गाउँमा गएर हामी चाहिँ गजबका परेर बस्ने होइन, होइन। अब त्यो जेठो छोराले जस्तै तपाईँ हामीले पनि अब यो प्रशिक्षण लिइसके पछाडि एकदम निर्धक्क साथ केही कन्फ्युजन भएको खण्डमा फोन मार्फत पनि यहाँहरू सोध्न सक्नुहुन्छ, हाम्रो साथीहरूलाई, मलाई पनि सोध्न सक्नुहुन्छ। निर्धक्क साथ प्रशिक्षण दिएर गाउँ गाउँमा गएर मंगोल नेसनल अर्गनाइजेसन सिद्धान्त यो, दर्शन यो, यसले यसरी लड्दैछ भन्नको निम्ति तपाईँहरूले चाहिँ गाउँ गाउँमा प्रशिक्षण दिएर चाहिँ अब अगाडि बढ्नुपर्छ। अब नेपालमा अब आउने ती निर्वाचनहरूमा, अब आउने निर्वाचनहरूमा चाँडै नै नेपालको तिनै तहको सरकारमा मंगोल नेसनल प्रतिनिधित्व गर्दैछ, त्यसका निम्ति तपाईँहरू तयार भएर अगाडि बढ्नुहोस्। त्यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।